पुनः स्वागत छ कार्यक्रममा। अब देश कथाको आजको विशेष संवादमा हामीसँग संवैधानिक कानुनका अध्येता डाक्टर चन्द्रकान्त ज्ञवाली हुनुहुन्छ। पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद छ।
जस्तै हामी विश्राममा जानु अगाडि कुरा गरिरहेको थियौँ धारा 295 को, होइन?
हजुर हो
धारा 295 ले तपाईँ प्रदेशको सीमाङ्कनका सम्बन्धमा एउटा सङ्घीय आयोग बनाउन सक्नेछ भनेको छ।
हो, एक्लै हो।
एकले त्यो नबनाए पनि भयो, किनभने सक्नेछ भनेको छ नि त त्यहाँ त, त्यो त डाइरेक्टिभ मात्रै भयो।
त्यो आवश्यकता पर्यो भने पुनर्निर्माण गर्नलाई सक्छ। अहिले आवश्यकता छ कि छैन? मधेस केन्द्रीय दलहरूले यो प्रदेशका सीमाङ्कनलाई माने अवस्था नभए हुनाले त्यो आयोग बनाएर गर्न सक्ने चाहिँ ठाउँ छ।
त्यो आवश्यकता कसले महसुस गर्छ?
त्यो सरकारले गर्नुपर्छ। सरकार त गर्यो भने बनाउनुपर्छ।
सरकारले आवश्यकता महसुस गर्यो
बनाउन सक्नेछ भनेपछि आवश्यकताको आधारमा बनाउने हो, बनाएको छैन। यो बनाउनु पर्थ्यो, बनाएर पुनर्निर्माण गरेर सीमाङ्कनमा मिलाएको भए अहिले संशोधनको कुरा हुन्थेन। त्यस कारणले यो बनिसकेको छैन।
भनेको सरकारले यो सङ्घीय आयोग नबनाइकन जसरी अहिले तयारी गरेको विषय बाहिर आएको छ, नागरिकताको विषय, राष्ट्रिय सभाको विषय, भाषाको विषय र तपाईँ सीमाङ्कनको विषय, ऊ त्योभन्दा फरक बाटोबाट संशोधन लानै सक्दैन।
हजुर हो, होइन, यस्तो छ। अब यो बनाइदिएको भए सीमाङ्कनको हकमा चाहिँ टुङ्गिन्थ्यो।
नबनाइकन सीमाङ्कनको कुरा गर्न सकिन्छ कि सकिँदैन?
अब नबनाइकन यदि महसुस भयो भने उसले बनाउन सक्ने भन्छ, यो म्यान्डेटरी भएन सरकारलाई। यदि आवश्यक पर्यो भने म्यान्डेटरी नै हुनसक्छ। उसले आवश्यकता पर्यो भने त्यो बनाउनु पर्ने हुन्छ भन्ने त्यो म्यान्डेट हो,
होइन, आवश्यकता पर्यो भन्ने त उसले महसुस गरिसक्यो, किनभने तपाईँ 5वटा जिल्लालाई चाहिँ विवादित मान्दै यही सङ्घीय आयोगमा लैजाने भनेको छ, ऊ पछि बनाउँछु भन्छ।
महसुस गरिसक्यो।
तर त्यो आयोग बनाउनु अघि नै म 5 नम्बर प्रदेशको पाल्पा, गुल्मी, अर्घाखाँची, रोल्पा, रुकुम यिनीहरूलाई झिक्छु भन्छ
त्यो भन्नको लागि पहिला आयोगलाई नै यो सरकारले चाहिँ आयोग बनाएर तिमीले हेर भन्ने हो। प्राविधिक कुराहरू त्यो मिलाइसकेपछि सरकारलाई प्रतिवेदन जाने, प्रतिवेदन गइसके पछाडि अनि उसले चाहिँ यस र नो भन्ने हो। अर्थात् त्यसको सीमाङ्कनको पुनर्निर्माण गरिसके पछाडि त्यो ठिक वा बेठिक भन्ने त सरकारले नै हो नि। त्यस कारणले आयोग बनाउन नै संविधानले नै त्यहाँ व्यवस्था गरे हुनाले यदि चाहिँ आवश्यकता महसुस गर्ने मात्रै होइन कि अहिले त आवश्यकता महसुस गर्ने बेला भयो। बेला भएको कारणले यदि चाहिँ मधेस केन्द्रित दलहरूलाई सम्बोधन गर्ने भने जुन चाहिँ यो संविधानलाई बहिष्कार चाहिँ यही सीमाङ्कनको कुरालाई चाहिँ बहिष्कार गरे हुनाले त्यसलाई एड्रेस गर्नु जरुरी थियो। के मार्फत? यो सङ्घीय आयोग मार्फत थियो, तर अहिलेसम्म बनाएको अवस्था देखिन।
सङ्घीय आयोगमा। तर संविधानको धारा 274 को 2 ले होइन के भन्यो भने उपधारा 1 हामीले पढिसक्यौँ, अब हाम्रा दर्शकलाई पनि कण्ठ भयो।
हजुर, अब पढिसकेँ।
यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ।
त्यो जति पनि सकियो, त्यो सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। त्यसको काम चाहिँ धारा 296 को 3ले सबै कार्य सम्पादन रूपान्तरित संसदलाई दियो, सबै दियो।
सङ्घीय संसदको काम यो अहिलेको प्रतिनिधि सभाले गर्न सक्यो नि, यसलाई दियो भने पछाडि धारा 274 को 1 बाहेक अन्य धारा संशोधन गर्न त यो संसदले सक्यो नि।
यो संसदले चाहिँ सक्ने भनेर कहाँ दियो भन्दाखेरि 296 को 3 को कार्य सम्पादनलाई 274 को 3ले चाहिँ दियो, दुईले दियो।
274 को 2 मै दियो नि, 202 ले दियो
जुनसुकै संशोधन गर्न सक्छ भन्यो, सक्छ भन्यो।
सक्दो रहेछ।
तर त्यहाँ हेर्नुहोस्, अर्को चाहिँ प्रदेश हकमा के भन्यो पढ्नुहोस्।
म 3 पढ्छु होइन। उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ। यो त्यति महत्त्वपूर्ण भएन होइन, तर 4 महत्त्वपूर्ण छ।
त्यो पब्लिस गर्ने नै हो, जनतालाई सूचना दिने हो। हजुर हजुर हो
4 ले के भन्छ? उपधारा 2 बमोजिम पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 प्रदेशको अधिकार 21वटा मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ।
हो हो। अब के रह्यो भन्दाखेरि प्रदेशको अधिकार, केन्द्रीय सङ्घीय सरकारको अधिकार र स्थानीय तहको अधिकार अनुसूची 9 सम्म छ नि, त्यसलाई 5 सम्म फरक फरक साझा अधिकार पनि छन्।
5 बाट 9 सम्म संयुक्त अधिकार र फरक फरक अधिकार
अनुसूची 9 सम्मै सबैका आफ्ना आफ्ना अधिकार छन्। केन्द्रीय सङ्घीय सरकारको चाहिँ अधिकार के भने 35वटा अधिकार छ, स्थानीय तहको 22वटा छ, साझा अधिकार 15वटा छन् र यसको चाहिँ प्रदेशको चाहिँ 21वटा छन्।
21
यी अधिकार भनेका के हुन् भन्दाखेरि सङ्घीय शासन पद्धतिमा यो एक्सप्रेस राइट, अभिव्यक्त पद्धति भनिन्छ। अभिव्यक्त भनेको संविधानले तिम्रा अधिकार यी हुन् है भनेर सीमाङ्कन गरिदियो, रेखा कोरिदियो, तिम्रा अधिकार यही नै हुन् भनेर अनुसूचीमा राखिदियो। त्यो राखिदिइसकेपछि अहिलेको हकमा प्रदेश 274 को 4 बमोजिम प्रदेश संसद आइसकेको छ छैन?
छैन,
रूपान्तरित संसदलाई कुन अधिकार दियो? सङ्घीय संसदले सम्पूर्ण जे जे काम गर्छ कार्य सम्पादन सबै चाहिँ यसलाई हस्तान्तरण गर्यो, डेलिगेट राइट दियो। कहाँ दियो? 296 को 3ले दियो।
296 को 4ले चाहिँ के दियो भन्दाखेरि प्रदेशका जति अधिकार छन् अनुसूची 6 र सीमाङ्कनका जति पनि 21वटा अधिकार छन् त्यो 21का अधिकारहरूलाई अन्तर्गत रहेर कानुन मात्रै बनाऊ भन्यो। अर्थात् प्रदेशका अधिकारहरू कानुन बनाउने अधिकार, ल मेकिङ पावर यो व्यवस्थिका संसदलाई दियो।
किनभने यो व्यवस्थापिका
भनेपछि उसले सङ्घीय संसदलाई पनि दियो, हजुर
संसद जसले 296 को 3 बमोजिम सङ्घीय संसदको पनि काम गर्छ, त्यसले तपाईँको दलिल चाहिँ प्रदेशको सीमा परिवर्तन अर्थात् जो अनुसूची 4 हामीले भनेका छौँ त्यसलाई छुन पाएन,
हजुर काम गर्छ र त्यसको अन्तर्गत रहेर कानुन बनाउने अधिकार दियो, ल मेकिङ पावर।
अनुसूची 6 को लागि बनाउन पायो।
अनुसूची 6 बमोजिमका अधिकारहरू अन्तर्गत त्यसका अन्तर्गत कानुन बनाउने एउटा राइट दियो। कार्य सम्पादनको राइट दिएन, प्रदेशको कार्य सम्पादन जति छ नि
भनेको यो अधिकारले, यो धाराले के भन्यो त भन्दा एउटा तिमी सीमा परिवर्तन, प्रदेशको सीमा परिवर्तन या अनुसूची 6 सँग सम्बन्धित विषयको काम गर्न सक्छौ,
सक्छौ, तर कानुन बनाउने मात्रै चाहिँ तिम्रा अधिकारहरू कानुन बनाउनेसम्म चाहिँ सम्बन्धित छन् भनेर 296 को 3ले 4ले भन्यो, होइन 4ले दियो।
तर तिमीले चाहिँ त्यसलाई 30 दिनभित्र उभा लैजा भनेको छ नि।
यतापट्टि 274 को 4मा के भन्यो भन्दाखेरि यदि सीमाङ्कन हेरफेर र अनुसूचीसँगका विषयमा चाहिँ संविधान संशोधन गर्न पर्यो अर्थात् त्यसका चाहिँ हेरफेर गर्न पर्यो, अनुसूची 6सँग सम्बन्धित विषय भयो भने त्यहाँ के परिकल्पना गर्यो भन्दा प्रदेश संसदको परिकल्पना गर्यो।
प्रदेश सभामा 30 दिनभित्र स्वीकृतिका लागि पठाउनु।
प्रदेश सभाको परिकल्पना गरिसकेपछि प्रदेश सभामा 30 दिनभित्र सभामुखले पठाउनु पर्यो। भनेपछि अहिले चाहिँ प्रदेश सभा छ, प्रदेश सभा छ कि छैन?
अहिले निर्वाचनै भएको छैन।
निर्वाचनै भएको छैन, प्रदेश सभा त छैन। तर प्रदेश सभा नहुँदा पनि कानुन बनाउने अधिकार त पायो। यो व्यवस्था संसदलाई कानुन बनाउने अधिकार दियो। ल मेकिङ पावर 296 4ले ल मेकिङ दियो। 274 को 4ले के दियो भन्दाखेरि प्रदेशको चाहिँ उपस्थिति देखायो।
274 को 5ले प्रदेश सभा नभएको परिकल्पना पनि गरेको छ।
भनेपछि 274 को 5ले प्रदेश सभा चाहिँ नभएको परिकल्पना के भन्दा कुनै प्रदेश सभा गठन भएन, यो जनरल अवस्था हो। कुनै प्रदेश सभा निर्वाचन भयो, कुनै प्रदेश सभा चाहिँ गठन नभएको अवस्था यदि संशोधन गर्ने आयो भने अनुसूची 6 को विषय सीमाङ्कनको विषयमा संशोधन गर्ने आयो, त्यो हेरफेर गर्न पर्यो भने त्यसको गठन भइसके, जस्तो भनौँ न 7वटा प्रदेश सभा छन्, त्यसमध्ये 5वटा प्रदेश सभा गठन भइसके, कुनै प्रदेश सभा गठन हुन सकेन भने यता त्यो सीमाङ्कन हेरफेर र अनुसूची 6सँग विषयहरू रह्यो भने त्यतिखेर त्यो प्रदेश सभा आएको मितिले 3 महिनाभित्र उसले चाहिँ स्वीकृति अस्वीकृत गर्ने भनेपछि यसले परिकल्पना के हो भन्दाखेरि त्यसका अधिकारहरू यदि चाहिँ रूपान्तरित संसदलाई दियो भने, कार्य सम्पादन जति सबै रूपान्तरित संसदलाई दियो भने प्रदेश सभाहरू निर्वाचन भएर नहुन्जेल त्यसका चाहिँ 21वटा अधिकार, स्थानीय तहका चाहिँ 22वटा अधिकार, 15वटा अधिकार सबै चाहिँ उसले संसदबाट फ्याँकिदियो भने के हुनसक्छ?
एउटा
यसको पछाडिको तर्क सङ्घीयता सबै जान सक्छ।
अन्डरस्ट्यान्डिङमा लुज भएछ होइन।
सङ्घीयता भनेको हजुर हजुर
एउटा हुनसक्छ हाम्रो सञ्चारको भाषामा हामी कम्युनिकेसन बेरियर भन्छौँ, अवरोध। कहीँ न कहीँ यो सङ्घीय संसदले, व्यवस्थापिका संसदले सङ्घीय संसदले गर्ने सबै काम गर्नेछ भन्दा भन्दै पनि त्यहाँनिर चाहिँ बुझाइमा कमजोरी भयो होइन।
को 296 हो छैन, 296 3 बमोजिम जसरी सङ्घीय संसदको कार्य सम्पादन व्यवस्थित संसदलाई दियो नि, त्यसै 296 को 4मा पनि प्रदेश सभाको सबै कार्य सम्पादन व्यवस्थित संसदलाई दिएको भए 274 को 4 बमोजिम सीमा परिवर्तन, सीमा हेरफेर, अनुसूची 6 का विषयमा संशोधन गर्ने राइट हुन सक्थ्यो।
किनभने प्रदेश सभामा जानै पर्ने बाध्यता त प्रदेश सभा छैन।
अहिले के पायो? अहिले प्रदेश सभाको सम्पूर्ण अधिकार भनेको केवल ल मेकिङ अथवा कानुन बनाउन सक्ने अधिकार पाएको यो व्यवस्थित संसदले कन्स्टिट्युसनको
अधिकार चाहिँ कानुन बनाउने पाएको, अनुसूची 6 को विषयमा कानुन बनाउने पाएको, तर अनुसूची 4 को सीमाङ्कनै परिवर्तन गर्दैन खोज्यो।
पाएको सीमाङ्कन परिवर्तन गर्नलाई चाहिँ यो amending power of the constitution हुन सक्छ सक्दैन भन्ने प्रश्न भयो। अर्थात्
तर सङ्घीय आयोगले गरे पनि त आखिर जान पर्ने त त्यहीँ भयो नि।
होइन, सङ्घीय आयोगले गर्यो, एकछिन गर्यो भने पनि सङ्घीय प्रदेशको संसद अनुपस्थित छ अहिले। प्रदेश संसद अनुपस्थित हुँदाखेरि त्यसका अधिकारहरू कतिखेर आउने भयो भन्दा यदि चाहिँ सङ्घीय संसदले उत्पत्ति गर्यो प्रदेशको सिमाना हेरफेर र अनुसूची 6 को विषयमा चाहिँ संशोधन गर्न खोज्यो भने त्यसको सहमतिको लागि 30 दिनभित्र सभामुखले प्रदेश सभामा पठाउनु पर्यो।
प्रदेश सभाको निर्वाचन हुन त तोकिएकै समयमा हुँदा पनि माघ 7 गतेसम्म बाँकी छ।
प्रदेश सभा बाँकी छ, त्यो चाहिँ अहिलेसम्म भएको छैन। प्रदेश सभामा पठाइसकेपछि प्रदेश सभाको अधिकार त जम्मा ल मेकिङ पावर छ। ल मेकिङ पावरले amending power of the constitution हुन सक्छ सक्दैन, उसका अनुसूचीका चाहिँ अधिकारहरू सबै संशोधन गर्न सक्छ सक्दैन, सिमाना हेरफेर गर्न सक्ने राइट हुन्छ हुँदैन भन्दाखेरि ल मेकिङ पावरले चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट पावर चाहिँ उसले चाहिँ क्रिएट गर्न सक्छ भन्ने होइन। अर्थात् ल मेकिङ पावरले कन्स्टिट्युसन मेकिङ पावरलाई कन्स्टिट्युन्ट पावर भनिन्छ, त्यो एमेन्डिङ पावरलाई कन्स्टिट्युन्ट पावर चाहिँ उसले प्राप्त गर्न सक्दैन।
यहीँनिर
अर्थात् अहिलेको अवस्था भनेको ल मेकिङ पावर चाहिँ पायो, ल मेकिङ पावर पायो हुनाले अहिले कन्स्टिट्युन्ट मेकिङ पावर अथवा कन्स्टिट्युन्ट पावर पनि पायो भन्ने बहानामा अहिले यसको व्याख्या गरेर संविधान संशोधन ल्याइँदैछ।
यस्तो हुन सक्छ कि सक्दैन? 274 को एक पो संशोधन गर्न नपाइने त, त्यो बाहेक सबै संशोधन गर्न पाइने अधिकार त्यही 274ले दिएछ।
अब त्यो भन्नको लागि चाहिँ त्यो अहिले भनेको त सङ्क्रमणकालीन अवस्था हो नि।
त्यो 4, 5लाई नै संशोधन गर्दै के हुन्छ
सङ्क्रमणकालीन अवस्थाले जे जे चाहिँ दिन्छ त्यही अधिकार प्रयोग गर्ने हो। 274 भने त जनरल अवस्था, त्यसभित्रका चाहिँ जनरल अवस्था हो,
भनेको अहिलेको संसदले 274 को कुनै धारा संशोधन गर्न सक्दैन?
अरू सबै चाहिँ गर्न सक्छ। यो चाहिँ किन भन्दाखेरि व्यवस्थित संसदको कार्य सम्पादन त अहिले व्यवस्था के अरे सङ्घीय संसदको कार्य सम्पादन व्यवस्थित संसदलाई दियो, 274 1 परिवर्तन गर्न सकेन, अरू दुई भन्छ जुनसुकै धारा परिवर्तन गर्न सक्यो। तर 296 3ले चाहिँ यो व्यवस्थित संसदलाई सीमित कहाँ गर्यो भन्दाखेरि कानुनसम्म बनाइदियो है प्रदेशको। तर प्रदेशको चाहिँ सिमाना र अनुसूचित 6 का विषयका जति पनि अधिकार हुन्छन् त्यो अधिकार प्रदेशको चाहिँ सभा भइसकेपछि
होइन, त्यो 296 3 पनि संशोधन गरिदिए के हुन्छ?
203 नै संशोधन 4 भनौँ न, 296 4 भन्नु हो, 274 3 भन्नु हो कि 4 भन्नुभयो?
274मा त तपाईँको यो प्रदेश सभामा जाने गरी लेखिएको त तपाईँ 4मा हो होइन, 3 सम्ममा 296 को 3 संशोधन गर्दै के हुन्छ?
4मा हो। 296को 3ले जसरी चाहिँ सङ्घीय संसदलाई दियो छ, 3 नै संशोधन गर्यो कि भने के हुन्छ? यो फ्रड अन the constitution हुन्छ, फ्रड अन the constitution.
तपाईँसँग संवैधानिक अधिकार छ, तपाईँले संशोधनको अधिकार पाउनु भएको छ। अब यसैले लेखिदिएको छ तपाईँ चाहिँ यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ भनेको छ।
अब हो अस्ति होइन, भर्खर मात्रै प्रधानमन्त्रीले 274 जुन संशोधनको धारा छ म सबै संशोधन गरिदिन्छु, खारेज गरिदिन्छु,
सङ्घीय संसदले 296 3 संशोधन गर्न के समस्या हो? 274 को सबै त उहाँले सक्नुहुन्न।
274 खारेज गरिदिन्छु भन्नुभएको छ। भने 274 खारेज गऱ्यो भने एउटा मान्छे चाहिँ उभिरहेको हुन्छ, उसको मुटु नै झिक्दियो भने के हुनसक्छ? त्यो मान्छे मर्न सक्छ।
274 को 1 त उहाँले कुनै गरी नै खारेज गर्न सक्नुहुन्न नि।
त्यस्तै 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 अब अहिले अवस्था भनेको प्रदेशको चाहिँ सबै अधिकारहरू यो रूपान्तरित संसदले चाहिँ संशोधन गरेर फ्याँकिदियो भने संहिता रहँदैन भनेको कारणले सङ्क्रमणकालीन अवस्थामा 296को 3लाई चाहिँ ल मात्रै सीमित गरेको, कानुन बनाउने मात्रै।
296 को 3 संशोधन हुन सक्छ कि सक्दैन?
296को 3 संशोधन हुन सक्दैन।
कहाँ रोकेको छ त्यो?
296को 3 उसलाई लिगल ल मेकिङ पावर मात्रै दियो।
त्यही त त्यो पावर थपिदिनुहुन्छ उहाँहरूले।
ल एकछिन मान्नुहोस्, 296को चाहिँ 3 चाहिँ संशोधन यदि गरिदिएर फ्याँकिदियो एकछिन मान्नुहोस्, मान्यो भने 274को 4मा चाहिँ यदि चाहिँ रूपान्तरित संसदले 274को सिमाना र परिवर्तन गर्ने अनुसूची 6 का चाहिँ सम्बन्धित संशोधन ल्यायो भने त्यहाँ रूपान्तरित संसद ल एकछिन मान तिनले फ्याँकिदियो होला, एकछिन मान्नुहोस्, ल 4 फ्याँक्न त सक्दैन, किनभने प्रदेश सभा आएन।
296 3 पनि गरिदिनुहुन्छ, नराए बाँस नबजे बाँसुरी। 274 को 4 पनि फालिदिनुहुन्छ नि। त्यही त त्यो उहाँहरूले के हटाइदिन सक्नुहुने भयो भने नि, सुन्नुहोस् न, तपाईँ कानुनको मान्छे, म लेमान होइन, उहाँहरूले त्यसलाई सम्बन्धित भएमा त्यस्तो विधेयक सङ्घीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित प्रदेशको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भन्ने ठाउँमा सम्बन्धित संसदले सक्नेछ भनेर प्रदेश सभाको अधिकार कटौती गरिदिन सक्नुहुन्न।
सुन्नुहोस्, प्रदेश सभा चाहिँ जबसम्म आउँदैन नि, मैले हजुर त्यो अधिकार कटौती गर्यो भने के हुन्छ? संघीयता जान्छ, मर्छ। संसदका प्रदेश संसद, सुन्नुहोस्, प्रदेशको संसदका सबै अधिकार सबै ध्वस्त हुन्छन्।
सङ्घीयता पाल्न चाहिँ उहाँले कहाँ खोज्नु भएको छ?
प्रदेश सभा हामी राख्ने नराख्ने, प्रदेश सरकार राख्ने नराख्ने, लोकल संसद राख्ने नराख्ने, लोकल सरकार राख्ने नराख्ने। अहिले त यो संविधानको चाहिँ स्पिड भनेको, सुन्नुहोस्, स्पिड कहाँ जोडिन्छ?
त्यो त भावनात्मक कुरा भयो, त्यो त भावनात्मक कुरा भयो। उहाँहरूले संशोधन गर्नै परेको छ, संशोधन गर्न रोक्ने चिज त उहाँहरूले संशोधनको अधिकार छ।
274को 1, 274को 1, 274को 1 गणतन्त्र संशोधन गर्न सक्दैन नि, सक्छ?
सकिन्न।
हो, गणतन्त्र कहाँ जोडिएछ? संहितासँग जोडिएछ। त्योसँग सुन, होइन होइन, गणतन्त्र जनताको सार्वभौम सत्ता पनि जोडिएछ, जनताको सार्वभौम सत्ता जोडिएछ, गणतन्त्र जोडिएछ।
गणतन्त्र र सङ्घीयता कहाँ एउटै विषय हो र? गणतन्त्र भएका सङ्घीयता नभएका मुलुक पनि छन्।
जनतामा स्टेट अथोरिटी र सोर्स अफ पावर छ। त्यो स्टेट अथोरिटी र सोर्स अफ पावरलाई के राइट छ? प्रदेश सभाको निर्वाचन गर्ने राइट छ 2074 माघ 7 सम्म। स्थानीय सभाको निर्वाचन गर्ने राइट छ। यदि चाहिँ यो सबै 274को 4 नै फ्याँकिदियो भने, 3 पनि फ्याँकिदियो भने के हुनसक्छ?
4 पनि फालिदिने, 296 को 3 पनि फालिदिने।
के हुनसक्छ भन्दाखेरि अनुसूची 6 पनि जान्छन्, प्रदेश सभाका अधिकार जान्छन्, प्रदेश सरकारका अधिकार, स्थानीय सरकारको अधिकार गएपछि जनताको स्टेट अथोरिटी र सोर्स अफ पावर के हुनसक्छ? त्यो संशोधन गर्न सक्यो 274 1ले? सकेन। त्यस कारणले स्टेट अथोरिटी कसमा छ? जनतामा छ, सार्वभौम सत्ता जनतामा छ। गणतन्त्र के हो? कमनर पिपुल पनि जनताको चाहिँ मान्छे, जनता चाहिँ म पनि 45 वर्ष पुगेँ भने राष्ट्रपति हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ, त्यो पनि अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो स्थिति भएको।
अर्को बाटो पनि छ नि, बाधा अड्काउ फुकाउ लगाइदिने।
ल, बाधा अड्काउ फुकाउ भनेको संसद रहँदासम्म, संसदको सेसन रहँदासम्म बाधा अड्काउ फुकाउ हुँदैन हो।
तर गर्नुभयो त राष्ट्रपतिले नयाँ सरकार बनाउने बेला।
मैले त्यतिखेर एमाले सरकारमा थियो, संसद चलिरहेको थियो, संसदको सेसन चलेको बेलामा पनि बादलको फुकौ जारी गरियो र मैले अन्नपूर्ण पोस्टमा लेखेको थिएँ र अरूमा पनि व्याख्या गरेँ।
भनेको राष्ट्रपतिले गैर संवैधानिक कदम चाल्नुभयो,
संसदको इन सेसनमा यदि सेसन चलिरहेछ भने त्यतिखेर चाहिँ बादलको फुकौ गरिन्छ भने त्यो चाहिँ संसदको उपहास हुन्छ भनेको थिएँ। उपहास हुन्छ भनेर लेखेँ पनि, तर यो गरियो, यो चाहिँ यो पनि फ्रड अन the constitution हो।
तर भयो त।
त्यस कारण संविधानको घोर उल्लङ्घन हो, घोर उल्लङ्घन थियो।
एकदम अन्तमा छौँ डाक्टर साहब अन्तमा छौँ।
ल भन्नुहोस् हजुर।
अहिले जे जति क्रियाकलाप र जे जति विषय उठ्या छ नि, यसको प्रभाव हुन त संविधान व्यवस्थापिका संसद जो संविधान सभाबाट रूपान्तरित छ त्यसका आफ्ना जिम्मेवारीहरू थिए, त्यहाँ महाभियोगको प्रस्ताव पनि छ होइन, भूकम्पपछिको पुनर्निर्माण अल्झिया छ, यस्ता विविध विषय हुँदाहुँदै यो विषय जसरी उठ्या छ नि, यसको दीर्घकालीन र अल्पकालीन प्रभाव के, तात्कालीन प्रभाव के,
हजुर हजुर। यसको दीर्घकालीन प्रभाव त प्रत्यक्ष परिसकेको छ। 2074 माघ 7सम्म अब तीन तहको संसदको निर्वाचन हुन सक्ने स्थिति देखिएको छैन।
यही कारणले हो र त्यो।
यही कारण हो भने यो चाहिँ यो सरकारलाई तीन तहको संसदको निर्वाचन गर्ने इच्छा छैन कि जस्तो लाग्छ मलाई। यो कारणले संशोधनको प्रस्ताव ल्याइयो, यसैमा अल्झियो। एउटा चाहिँ त्यो दीर्घकालीन असर पर्ने स्थिति देखियो। आजको दिनबाट साँच्चीकै संसदका निर्वाचन गर्छु भने पनि गर्न नसकिने स्थिति छ। किन भन्दाखेरि सङ्घीय आयोग गठन गरिएको स्थिति देखिँदैन। त्यही अनुसारको चाहिँ जस्तो केन्द्रीय प्रतिनिधि सभादेखि लिएर प्रदेश सभादेखि लिएर स्थानीय तहका जुन चाहिँ क्षेत्र निर्माण आयोगहरू गठन भएका देखिँदैनन्। त्यस बमोजिम निर्वाचनसँग सम्बन्धित कानुनहरू बनिसकेका अवस्था देखिँदैन। त्यस कारण 2074 माघ 7सम्म यही धीमा गतिमा जाने हो भने तीन तहको संसदको निर्वाचन हुने, तीन तहको सरकार गठन हुने र यो संविधानको फुल फ्लेज रूपमा कानुन हुनलाई यसले बाधक बनिसकेको छ। आजको दिनमा हेर्ने एउटा यो हो
तर संविधान संशोधन नगरे पनि त मधेसी मोर्चा चुनावमा आउँदैन, उसले स्थानीय निकायको पुनर्संरचनाको काम प्राविधिक समितिलाई गर्न पनि दिएको छैन। यस्ता त धेरै समस्या थिए नि।
होइन, यो
आखिरमा संशोधन त वर्तमान सरकारको त तपाईँ बाध्यता थियो होला।
एउटा यो दीर्घकालिक असर पर्ने भयो। अब पछि आउने जुन मधेस केन्द्रित दलहरूलाई चाहिँ मनाउन सकिन्थ्यो, राजनीतिक सम्झौता गर्न सकिन्थ्यो, त्यसपछि जनताका निर्वाचन आएर निर्वाचन गरिसकेपछि होइन, अनि एउटा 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 असर चाहिँ के हो भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ यो संविधान जारी गर्दा 91%ले यो संविधानलाई त पारित गरे नि, त्यो संवैधानिक वैधता त त्यहाँ देखियो नि।
सीमाङ्कन नचलाउँदा उनीहरू मान्दै मान्दैनन्। अहिले त 10 प्रदेश चाहिन्छ भनिरहेका छन्,
यही मधेस केन्द्रित दलले सुशील कोइराला पनि भोट हाल्नुभयो, प्रचण्डलाई पनि भोट हालेर राजनीतिक वैधता पनि त्यहाँ देखियो नि। एउटा चाहिँ यो संविधानप्रति जनताको स्वामित्व छ कि छैन भन्ने कुराहरू प्रश्न छ। त्यो स्वामित्वको हेर्ने हो भने 1,91,000 सुझावलाई चाहिँ 500 सुझावलाई चाहिँ यो संविधानमा एकोमोडेसन गरियो। 1,91,500 चाहिँ सुझाव चाहिँ यो संविधानमा एकोमोडेसन नगरेको हुनाले जनताले ओनरसिप प्राप्त गरेन, स्वामित्व प्राप्त गरेन।
समावेश भएन,
त्यो स्वामित्व प्राप्त गर्नलाई निर्वाचन, तीन तहको निर्वाचन गर्ने टेसिट कन्सेन्ट हुन्छ, त्यसबाट यो जनता के अरे यो संविधानलाई स्वामित्व प्राप्त हुन्थ्यो। त्यो चाहिँ अहिले धीमा गतिमा गएको छ। यसले चाहिँ एउटा असर पर्ने स्थिति देखिन्छ। दोस्रो कुरा के हो भन्दाखेरि महाभियोगको प्रस्ताव अगाडि बढिरहेको थियो नि, त्यो महाभियोग पनि ओझेलमा परेको अवस्था देखिन्छ, छाया परेको अवस्था देखिन्छ, त्यो पनि असर हो, दीर्घकालिक असर हो।
छायामा पर्यो।
अर्को चाहिँ यो कम्प्रिहेन्सिभ पिस जुन एकड छ त्यो पनि अहिले पनि अन्त्य हुने, विधि शान्ति सम्झौता पनि कार्यान्वयन हुन सकेको अवस्था देखिन्न।
विस्तृत शान्ति सम्झौताको कार्यान्वयन र तात्विक निष्कर्ष।
भूकम्पको पनि प्राधिकरण जुन गठन गरियो त्यो अनुसारको स्मुथली काम हुन सकेको छैन, त्यो पनि इम्प्याक्ट पर्छ। अर्थात् समग्र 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 पन्छिने ठाउँ एकातर्फ देखियो छ।
सबै दोष यसैलाई थोपर्दिउँ, त्यसो भएपछि नेताहरू पन्छिने ठाउँ भयो।
त्यो चाहिँ यसले ठुलो चाहिँ दीर्घकालीन असर र अल्पकालीन असर यसमा आउँछन् हेर्नुहोस्। त्यस कारणले यो चाहिँ संशोधन जुन चाहिँ सीमाङ्कन र नामाङ्कनमा ल मेकिङ बनाउन सक्ने, कानुन बनाउन सक्ने पावरले मैले चाहिँ कन्स्टिट्युसन पावर पाएँ भनेर व्यवस्थापक संसदले भन्छ भने त्यो फ्रड अन the constitution हुन्छ, अर्थात् संविधानमाथि जालजेल हुन्छ।
अधिकारको दुरुपयोग,
जनताको सार्वभौम सत्ता र जुन चाहिँ स्टेटको राजकीय सत्ता छ त्यसमाथि एउटा उपहास गरेको हुन्छ, उपहास गरेको हुन्छ, मानमर्दन गरेको हुन्छ।
घात अन्तर्घात।
यो चाहिँ नगरियोस् भन्ने मेरो मान्यता।
हस्, तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
डाक्टर चन्द्रकान्त गेवाली आज हामीसँग हुनुहुन्थ्यो। सरकार संविधान संशोधन प्रस्ताव बनाउँदै गर्दा र प्रतिपक्षले विरोध गर्दै गर्दा संवैधानिक प्रावधान दलहरूले कति पढे, आज हामी त्यही विषयमा केन्द्रित रहेर यो संवाद तपाईँका लागि प्रस्तुत गर्यौं। अब देशकथाको यो श्रृङ्खला यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।